विद्यार्थी भाइ बहिनीले पनि जो एक वर्षसम्म राम्रो गरी पढ्नुहुन्छ त्यो नै तप हो, तपस्या हो। जबसम्म एक वर्षसम्म राम्रो गरी पढ्नुहुन्न तबसम्म विद्यार्थी भाइ बहिनीहरू पनि तपस्यामा सफल हुनुहुन्न अथवा आफ्नो कक्षामा स्कुलमा पास हुनुहुन्न। शिक्षक शिक्षिकाको तपस्या भनेको जुन पाठ आफूले एक वर्षसम्म विद्यार्थीलाई पढाउनु पर्ने हुन्छ त्यसलाई परिपूर्ण रूपले पाठ सम्पूर्ण पढाउनु बुझाउनु नै शिक्षकको लागि तप हो। किन भन्दा अहिले हामी रामकथा सुन्दैछौँ। विद्यार्थीको लक्षण कस्तो हुनुपर्छ अरे? कागचेष्टापको ध्यानम स्वान निन्द्रा तथैव च। साना साना भाइ बहिनी विद्यार्थीहरूले पनि सुन्नुहोला, एकैछिनको लागि आउनुभयो जस्तो छ, किन भन्दा बाहिरै उभिनु भएको छ। चलाख हुनु पर्यो, चङ्खो हुनु पर्यो, कागको जस्तो। पढाइको लागि, आफ्नो विद्या अध्ययनको लागि बकुल्लाको जस्तो ध्यान हुनु पर्यो। ध्यान बिना ज्ञान हुँदैन, त्यसले गर्दा ध्यान हुनु पर्यो। स्वान निन्द्रा, धेरै सुत्नु भएन, दिउँसो सुत्नु भएन। अल्पहारी, एकैचोटि धेरै खानु भएन, त्यसले आलस्य आउँछ, पढ्न सकिँदैन। अनि जबसम्म हामी आफ्नो लक्ष्यलाई पुरा गर्दैनौँ तबसम्म सांसारिक कुराहरू, घरभित्र मात्रै धेरै समय दिने, शिक्षालाई कम्ती समय दिने भयो भने विद्यार्थीले आफ्नो लक्ष्यलाई हासिल गर्न सक्दैन। गाउँघरमा त एउटा हुन्छ नि घडी चरो, घडी चरो थाहा छ हजुरहरूलाई? के हो घडी चरो? के हो? कुखुराको भाले हो, ठ्याक्कै टाइममै कराउँछ। त्यसबाट पनि धेरैवटा ज्ञान सिक्नु अरे। जहिले पनि आफ्नो परिवारलाई माया गरेर राख्नु, जहिले पनि आफ्नो परिवारलाई कसैले आक्रमण गर्न खोज्छ भने जाई लागिहाल्नु, प्रातःकाल चाँडै जाग्नु, समयको ख्याल राख्नु, होइन? समय समय हेर्नु त, जहीँसुकैबाट हामीलाई ज्ञान प्राप्त हुन्छ। भारी बोक्दै गरेर बाटोमा हिँड्दै गरेको गधा हुन्छ नि गधा, यसबाट पनि धेरैवटा शिक्षा सिक्न सकिन्छ। जहिले पनि आफ्नो स्वामी, आफ्ना मातापिता, आफ्ना गुरुजनप्रति वफादार बन्नु, अनुशासित हुनु, मर्यादामा रहनु। भारी बोक्नु भनेको जीवनमा अनेक प्रकारका आइपर्ने कठिनाइलाई पनि सहजता रूपमा लिनु, मनले नहार्नु, नथाक्नु। शरीर थकित हुन्छ तर मन थाक्यो भने चाहिँ बर्बाद हुन्छ। शरीर थाक्न सक्छ, इन्द्रियहरू थाक्न सक्छन्, तर मनलाई जहिले पनि स्फूर्ति राख्नु। हाम्रो आँखाको अगाडि हामी जे पनि देख्छौँ त्यहाँबाट हामीले एउटा न एउटा ज्ञान लिनुपर्छ। हातमा घडी लाउनु भएको होला तपाईँहरूले। घडीका ती काँटाहरू कुनै लामो छ, कुनै अलि छोटो छ, कुनै अलि मोटो छ, कुनै अझै छोटो छ। सेकेन्ड काँटा छिट्टो छिट्टो चल्छ, हो कि होइन भन्नु त? मिनट काँटा घुमेको देखिँदैन, तर घुम्छ कि घुम्दैन? घुम्छ। घन्टा काँटा पनि घुम्छ, तर आँखाले देखिँदैन। तर सबैले आफ्नो गति अनुसार छिट्टो हिँड्नेले छिटो रूपमा, जो पातलो छ छिटो छ, छिटो छिटो कुद्दै उसले त 60 चोटि उफ्रिँदाखेरि मात्र 1 मिनट हुन्छ। अब उसले 1-2 मिनट छोडिदियो भने त बिचरा मिनट काँटालाई समस्या, मिनट काँटाले छोडिदियो भने घन्टा काँटालाई समस्या, घडीमै समस्या हुन्छ, हो कि होइन भन्नु त? त आफ्नो आफ्नो जिम्मेवारी छ। परिवारमा कोही छिटो काम गर्ने होला, कोही ढिलो काम गर्ने होला, कोही अलिकति सुस्त मनस्थितिको होला।